जुम्रै झिक्न सक न त, जुम्रै झिक्न सक भने एउटा जुम्राको लागि म 20 रुपियाँ दिन्छु हो। ए यता हेर न। Hello everyone,
Hello guys. Hello.
welcome to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आएका छौँ आज चाहिँ न्यू एपिसोडमा। र आज हामी दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछौँ।
Yeah.
So दुई पनि बजिसकेको छ अनि यिनीहरूले खाजासाजा पनि खाइसकेको छ। सो अब प्रइसाले चाहिँ मलाई जुम्रा हेर्दैछिन्, जुम्रा परेछ टाउकोमा, सो हेरिदिँदैछिन्। अनि अर्को यी भौरी डन यहाँ छिन्, यो डनमा छिन्, सो रही है उधर
ओ साकेलिनाए।
छ।
ओ साकेलिनाए।
यी यस्तो लिखा परेको छ। ओ साथीहरू के गर्नु, जिन्दगीमा जुम्रा कहिले पर्दैन थियो होइन, सानो सानो पर्थ्यो। अनि 2-4 साल भयो जुम्रा पर्छ फेरि हराउँछ, पर्छ फेरि हराउँछ, अनि अहिले फेरि पर्न थालेछ। के कारण होला हौ साथीहरू, के लगाउने हौ, म त मर्न लागेँ त हौ।
इटहरीमा नि एउटा ब्याम्बु खालको गम हुन्छ अरे कि त्यो जुम्रा झार्ने, त्यही यो युज गर्नुहुन्छ, सबै सटक्क झर्छ अरे। अनि खाने कपुर हाल्नुपर्छ अरे टाउकोमा।
तपाईँहरू लास्टै फुटेर सेतै भएको छ होला पछाडि पछाडि, के गर्नु बुढो भयो अब, कपालको हालत त्यस्तै छ। अब के गर्नु यार, यो कपाललाई के अहिले लाउनु हो, कर्ली पो गरिदिउँ कि क्या। सो यस्तै छ होइन हाम्रो जिन्दगी, के गर्ने। यिनीहरू पनि छुट्टी छ है साँच्ची, आज चाहिँ आइतबार लास्ट सन्डे, सुविधा हुन्छ, त्यही भएर यिनीहरूको छुट्टी छ। अब लास्ट सन्डे यो भ्लग चाहिँ मन्डे ट्युसडेतिर आउँछ होला सायद, एडिटिङ सिडिटिङ गर्न झ्याउ लाग्छ नि त, त्यही भएर।
के भयो? 8 9 9
तिनवटा लिखा निकालिछ जम्मा,
9.5।
0.5 नभन्न, यहाँनिर तिनवटा लिखा निकालिछ आजको भरे, जम्मा लिखा कतिवटा निकाल्छ नि होइन।
अनि हिजोको पनि क्यालकुलेट गर्ने हो।
यसले चाहिँ लिखा निकाल्छ कि दुईवटा लिखा बराबर 1 रुपियाँ दिँदैछु म उसलाई। सो उसले तिनवटा निकालिसक्यो, त्यही भएर 1.5 भन्दैछ होइन, 1.5 रुपिस कमाएछ उसले।
मामु
सो अब एउटै जुम्रा नै भेटौँ भने म एउटा जुम्राको 10 रुपियाँ दिन्छु।
हिजो 0.5, हिजो 9 8 भएको थियो।
8 चाहिँ भएको थिएन है, 6 भएको थियो।
ल 6 भएको थियो भने मैले दुईवटा झिकेँ, तिनवटा झिकेँ, 6 7.5 भयो अहिले।
ल ल जुम्रै झिक्न सक न त, जुम्रै झिक्न सक भने एउटा जुम्राको लागि म 20 रुपियाँ दिन्छु हो। एउटा लो साँच्ची हो, जुम्रै झिक्न सक्छ? एउटा जुम्रै झिक्यो भने म ल 100 रुपियाँ के अरे एउटा जुम्राको 20 रुपियाँ दिन्छु।
एक्चुली जुम्रा भागिहाल्छ।
कता भएको छ हौ जुम्रा? भेट्दाखेरि त च्याप्पै सामान्य त भगाउने हो त, भाग्ने बनाउने हो त। आए मुन्टै भयो हराएर त।
Okay, sorry. So guys, आज
so यस्तै छ जिन्दगी, टाइम पास गाइजहरू।
मामुकोमा त धेरै ड्यान्ड्रफ छ, त्यसले पनि कन्फ्युजन हुन्छ त्यो।
ड्यान्ड्रफको त कुरै नगर्नु न, कस्तो छ
जुम्रा होइन रहेछ ड्यान्ड्रफ। Oh my God.
जुम्रा छ भने निकाल्न,
के हो?
हल्लिन्छ नि त जुम्रा त,
हल्लेको छैन, त्यो ड्यान्ड्रफ होइन,
हल्लिन्छ त जुम्रा त। अनि
विनर रहेछ
तर मैले चाहिँ टिका लगाएको छु है आज चाहिँ साथीहरू,
राम्रो देखिरहेको छ।
टिकाहरू सबै त्यहाँनिर निकालेर कसले राखिदिएछ, इबाको काम हो।
Oh my gosh. Yeah.
अनि इबा भ्लगिङ गर्न अनि
एकदम रिसाएको जस्तो
ऊ चाहिँ किन रिसाएको हौ आज साँच्ची?
थाहा भएन।
यहाँ आऊ त, किन रिसाएको सानो? यहाँ आऊ, यहाँ आऊ न।
मलाई धेरै माया गर्नुहुन्छ
म कहाँ गर्छु हौ माया, दुइटालाई बराबर गर्छु नि, कहाँ एउटालाई मात्रै माया गर्ने एउटालाई माया नगर्ने हुन्छ?
सबैको face bad. Yes, I can stand. Yes.
जम्मा तिनवटा लिखा निकालिछ यसले होइन।
Dandruff everywhere, dandruff.
छ भन्ने ल।
जुम्रै भेट्दिनँ म, के भएको म त।
जुम्रा परेको छैन भन्दा जुम्रा परेको पनि हो, कहिले परेर सकिएछ क्यार के। अनि त्यो जम्मै फोस्के लिगाहरू मात्रै छ के,
मेबी जुम्रै भेट्दिनँ।
कहिले त्यस्तो चिलाउँदैन पनि।
अब भयो 8
लिखा चारवटा लिखा भोस्के लिखा झिक्यो है यसले, देख्नुहुन्छ यहाँनिर कहाँ छ हौ चारवटा फोस्के लिखाको कहाँ छ हौ?
8
चारवटा फोस्के लिखा भेटायो, फोस्के फोस्के छ क्या लिखा भेटाउँछ भेटाउनु चाहिँ। फोस्के लिखा छ
इ
पाँचवटा, पाँचवटा।
मतलब 8
आमामा ल त्यो गनिराख न लिखा चाहिँ के पैसा चाहिँ गरिरहेको भरे एटवटा भयो भने 4 रुपियाँ भयो नि।
8
ए के एट भनेको चारवटा, चारवटा भयो भने लिखा जम्मा।
8.8 भयो।
हिजोको त हिजोको छँदैछ नि,
हिजोको दिनुहुन्छ?
हिजोको र आजको प्लस गरेर दिन्छु।
ओके, सो कतिवटा भयो? 5वटा।
जुम्रा पनि भेट्न, अनि जुम्रा भेटेछ भने म तँलाई 20 रुपिस दिन्छु एउटा जुम्रा भेटेछ भने।
अँ हुन्छ, त्यो जुम्रा भेटिरहेको छैन भनेपछि you can find any जुम्रा।
Okay इबु आऊ न। कसको छोरछोरी यस्तो रिसाउँछ कि रिसाउँदैन होला हौ, मेरै मात्रै होला हौ यस्तो रिसाउने त। ठुङ्गा हान त रहेछ
कता?
त्यहाँ उदी जताततै हान न, कतिको आउँदो रहेछ। ठुङ्गा हानेको
कस्तो आजकल कस्तो अहिले प्र्याक्टिस नभएर नि त।
ठुङ्गा ल
पहिले लकडाउनमा मैले ठुङ्गा सिकाएको सिकेको थिएँ गाउँमा।
ल ठुङ्गा ल।
I'm sorry,
मारेर छाड्ने रहेछ यो ठुङले त। तेरो ठुङ त खतरा छ त हौ, अनि मारेर छाड्ने रहेछ।
of course.
इबुले कस्तो हान्छ आएर एकचोटि हान हान छोरी ठुङ आऊ त छोरो, ठुङ हानिदेऊ त मामुलाई। कसको खतरा ठुङ हो इबु, तिम्रो हो कि दिदीको हो? आऊ त, कसको खतरा ठुङ छ है त, लु आऊ है त, आऊ त, लु आऊ, कसको खतरा ठुङ है लु
Makeup is fake.
छिटो आऊ न,
1, 2, 3 गर्नु छिटो।
छिटो आऊ, कसको खतरा डेन्जर ठुङ है।
I.
Okay ल, which one is the best ठुङ है त,
मामा ठुङ्गा नि हाल्छु, so guys are ready. ठुङ्गा हालिसकेँ।
which one ठुङ is the best of the day? Okay ल तर त कहाँ कपाल सबै अनुहारमा चाहिँ नल्याइदिए नि त हौ।
अन्त मलाई ल्याइदिनु हुन्थ्यो पहिले।
यहाँनिर भ्लग बनाउँदैछु नि त। ल आया कस्तो जङ्गा टाउको कसले हो?
यी भएर मैले
ल इबुको ठुङ दामी कि इबाको कपालै कस्तो भएछ हौ? इबा खै कपाल बानौँ पहिले, बिगारिहालेछ नि अहिले फेरि। पक्नु होला त, उसको कपाल बानिदिन्छु।
यो आइज छिटो।
ल कसको ठुङ दामी है? जिंदगी के इस पड़ाव में आके आज जुम्रा पड़ गया रे। जुम्रा कसरी पर्छ साथीहरू? मलाई आइया के हो के हो, what is this?
ठुङ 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 पो हानेछ तैँले के गरेछस्?
आइया नि। ल इबाको टर्नै, इबा झन् दिदी भन्छ आनो सानो आनो।
ठुङ हान्ने हो, जुम्रा निकाल्ने होइन।
आइया ओ my God, कस्तो खतरा ढुङ्गा हानेको है।
She's so mad.
oh my God, खतरा ढुङ्गा हान्यो त इबुले पनि। ओ नदुख्ने तर पर पर पुग्ने खालको ढुङ्गा हान्यो हौ इबुले।
What does it mean, mom?
दुख्छ दुख्दैन होइन, टाउकै मात्रै ढेल्छ के, यसको मतलब के भन्दा के बुझिस् तैँले चाहिँ?
बुझ्नै बुझ्नु के छ बुझ्नु।
म पो हाँस उठ्यो सम्झी सम्झी। नदुख्ने मतलब पर पर पुग्ने भनेको दुखाउँछ दुखाउँदिनँ होइन, पर पर ठेल्छ के, त्यो भनेको नि। देख त मर्केले हाम बनाइहाल्यो नि यसले त। आइयामा लागेर हुने गरी हान न। आइयामा लागेलो
छोडिदिनु नि मामु।
सो
ईसा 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 ईसा।
रमाइलो हुँदैछ होइन केटीसँग, कहिलेकाहीँ रमाइलो हुन्छ, कहिलेकाहीँ झ्याउ लाग्छ।
Wait for a second. जुम्रा होइन, लिखा भेटाए।
सो आजको हाम्रो जुम्रा हेरे कार्यक्रम चाहिँ यस्तै भयो हुँदैछ होइन। अब के गर्ने, आइया कसले तानेको यसरी, आइया भएको
For Jumra, you need to do this.
जुम्रा पर जस्तो गाह्रो छ फेरि मलाई चाहिँ केही लाग्दैन होइन। म एउटा पऱ्यो भने म चाहिँ मरिहाल्छु, लास्टै चिलाउँछ, के भन्ने है, पुरै गरेर साध्य हुँदैन।
कति भयो? 6 भयो।
अनि के भन्छ,
यार मलाई कसले पैसा फर्किनु भेटेँ मामु।
ल के बस्नु न यता आएर, देखिन्छ, देखियो, बस्नु नि यता।
ए
के हो लेखा कहाँनिर हौ? मेरो कस्टमर नि आएर बस्नुभयो। अब म थ्रेडिङ गर्दैछु होइन। थ्रेडिङ गर्न आउनुभएको हो? हो थ्रेडिङ गर्नु नि परेला के गर्ने हो?
परेला नि
त्यही त नि भनेको, थ्रेडिङ गर्ने हो भनेको। ओके गाइजहरू, अब म राख्छु है त एकछिन।
कति 7 भयो? 7।
उसले चाहिँ पैसा गनेको गनेकै छ है। अब चाहिँ म आएको छु बारीमा घाँस काट्न जङ्गलमा। फेरि पनि म जङ्गलमा आएको छु। जङ्गल त होइन, यो बारी हो, तर पुरै जङ्गल भएको छ, घाँटी नै घाँटी लाएर यसरी यसरी पुरै जङ्गल भएको छ होइन। अनि म चाहिँ फेरि पनि घाँस काट्न आएको छु। अनि घाँस काट्ने छु म यहाँ यतातिर, यता कता कता हुन्छ होइन। सो त्यही हो, अब के भन्ने, घाँस काट्ने चाहिँ मेरो डेलीको नभनौँ होइन, कहिले मम्मीले काट्नुहुन्छ, कहिले म काट्छु। मलाई चाहिँ रहर लागेर अनि यस्तै परेको बेलामा आएर काट्छु, प्रायः मम्मीले नि काट्नुहुन्छ। सो अब म चाहिँ घाँस काट्न जाँदैछु है त। ओके, सो यहाँ चाहिँ सबै यो खाली एरिया छ नि त, त्यहाँनिर सबै यो हामीले नै लगाएको यो खसीको लागि घाँस हुन्छ भनेर। सो ओके, अब
फेरि एकचोटि गर्नु न, अब उठेर गर्छु अब पुरा।
भयो, सफा हुन्छ यो।
कति मजा आउँछ यस्तो गर्न।
ल ल ल ल ल ल, छेक्यो त अनि पातले। ल कति नजिक आएको
यहाँ अलिकति मुख मात्रै देख्यो तपाईँको। अब हे गाइज, हजुर
कति काट्नु हौ घाँस पनि।
मामुलाई चाहिँ स्ट्रगल भइरहेको छ। सो हेलो गाइज,
म साइड टाउको दुखेर मर्न आँट्यो हौ फेरि आज।
के भयो र?
खै भित्र त जुत्ता के हो,
अझ मेरो टाउको दुखिरहेको छ, म चस्मा धेरै बेरसम्म लगाएन त्यसै लागि।
दाहिने साइडमा दुखिरहेको छ कि।
ए मेरो यता नभन्नु। So guys, sorry for late intro, but so today it's me, Prisa Shrestha, you know, and आज हामी छौँ अलिकति जङ्गल जस्तो ठाउँमा, बा हाम्रो अफिसियल बारी नभनौँ किनभने अरूको बारी हो। This is like हाम्रो घाँस काट्ने ठाउँ नि मामु। This is our घाँस काट्ने ठाउँ नि।
सीताको
This is our घाँस काट्ने ठाउँ नि।
सो घाँस काट्दा काट्दै होइन कस्तो शीतल मौसम भयो, पानी पर्ला जस्तो भयो।
देख्न सक्नुहुन्छ हावाले हल्लाएको गाछीहरू, बोटहरू कस्तो शीतल भयो, पानी पर्ने जस्तो मौसम भएको छ होइन। सो अब छिटो छिटो गरेर म चाहिँ घाँस काटेर जान्छु। आकाश पनि गर्जिन कराउन थालिसकेको छ होइन। सो अब छिटो छिटो गरेर म जान्छु घाँस काटिसकेर। ओके, पछाडि चाहिँ आवाज आइरहेको होला ब्याकग्राउन्डमा होइन। अब भोलि चाहिँ लास्ट सोमबार छ, त्यही भएर अनि मन्दिरमा भजनहरू कीर्तनहरू भइरहेछ, त्यसैको आवाज आइरहेछ ब्याक साइडमा चाहिँ। सो एकदमै कस्तो मजाको मौसम भयो अचानक चाहिँ होइन। हेर्नु त हावा चलेको, वाउ, शीतल। सो अब म छिटो छिटो गरेर घाँस काटिसक्नु पर्ने हुन्छ। ओके, बाई बाई। हेर्नु होला कस्तो दामी मौसम भयो, वाउ।
बाजीगर बाजीगर हूँ मैं बाजीगर, सबसे अलग सबसे। It's the one who feel like it's now. I bring the pen light ra-ta-ta-ta. So guys, म हाल्दैछु हाम्रो आउनु छिटो।
भिडियो गइसक्यो अघि नै।
कहिले आउँदिन।
के भयो? के भयो? ए यता हेर न। ओ यता हेर न। के भयो? खोइ दिया त।
मलाई थाहा भएन के भयो, दुखिरहेछ।
गइसक्यो अघि नै। गाइस, उसको चाहिँ यहाँ हातमा गइदियो त। गइसक्यो। यहाँनिर यत्रो जुका थियो होइन,
ल ल, म यहाँ कहिले पनि आउँदिनँ, झम् छिटो।
जुका पसेछ उसको साथको।
झम् छिटो।
ओइ गइसक्यो, मैले फ्यालिदिइसकेँ। जाने के साह्रो डराएको नि यत्रो किरा। यहाँ सुन, यहाँ सुन, मलाई यत्रो यत्रो किरा हुँदाखेरि बुरुक्क बुरुक्क उभिएर हिँड्थेँ होइन। के अरे उयो कोसी टापुमा के अरे यो निगुरो खोज्न जाँदा कति डर लाग्थ्यो होइन। अनि आजकल आउँछ नि त, यत्रो यत्रो आउँछ खुट्टामा यहाँनिर होइन, तर नि मलाई आजकल डर लाग्दैन। यसो सातो गयो गाइजहरू।
सो गाइजहरू, उसलाई चाहिँ हातमा जुका लागेको थियो नि त, अनि मैले चाहिँ अब देख्ने बित्तिकै निकालिदिइहालेँ र भिडियो चाहिँ गर्नु पाएन र भिडियो पनि हरेक कुरा गर्नैपर्छ भन्ने पनि छैन। सो अब आजलाई चाहिँ यति नै। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। Bye bye.